उहाँहरू यति बेला उहाँहरू चाहिँ सौता सौता होइन, सौता सौता हो नि। नमस्ते बहिनी,
नमस्ते।
तपाईँको चाहिँ पेट ठुलो देखिरहेको छ होइन, तपाईँको यो के हो खास चाहिँ, गर्भवती हो कि?
अँ हो त।
ए कति महिनाको हुनु?
अब यही महिना हो।
ए यही महिना है।
हजुर।
नमस्ते तपाईँलाई।
नमस्ते।
तपाईँको उहाँ चाहिँ को हो?
जेठी श्रीमती हो।
यता चाहिँ अब कसलाई चाहिँ लिएर जानुहुन्छ तपाईँ?
कान्छी।
दुईजनालाई एकै ठाउँमा राख्ने हो कि
अब बस्छ भने होइन, कान्छी त यस्तो छ, उसलाई छोड्ने पनि कुरो हुँदैन। अब जेठी श्रीमती पनि बस्छ भने लगेर जाने हो। अब जाँदैन भन्यो भने अब त्यो खुसी हो होइन।
जाने हो है? तपाईँलाई चाहिँ यो जेठी श्रीमती चाहिँ होइन, एकछिन एकछिन नबोल्नु न, जेठी श्रीमती चाहिँ मागेर विवाह गरेको या चाहिँ लभ गरेर बिहा गर्नुभएको?
हाम्रो प्रेम विवाह हो।
यता कान्छी पनि प्रेम विवाह।
हजुर
अब कान्छी श्रीमतीको त गर्भवती पनि रहेछ अहिले होइन?
हजुर।
तपाईँले जुन कान्छी श्रीमतीले भगाउनु भएको चाहिँ कति भयो श्रीमती विदेश गएदेखि पछि?
एक वर्ष हुन्छ।
एक वर्ष।
हजुर।
अब जेठी श्रीमतीलाई लाने, अब तपाईँ
जान्छ भने त लानै पऱ्यो, राख्नै पऱ्यो।
लाने भन्छ तपाईँले,
म चाहिँ जान्न होइन। अब अर्काको दुई दुईजनाको जिन्दगी बर्बाद पार्नु पाइँदैन। म जति मैले म जान्न।
तपाईँ जानुहुन्न होइन? श्रीमानले चाहिँ अब गरेर खाउँ, कान्छीसँग बसौँ भन्यो भने त।
जब सर सुन्नुहोस् एउटा कुरा होइन, जब उसले नै मलाई छोडेको, उसले फालेको चिज फेरि म उसँग जानु, यो त असम्भवको कुरा, म जान सक्दिनँ।
हजुर
जब उसले मलाई मन पर्थेन र त अर्को लिएर बस्यो होइन, नल्याउँथे भए पनि होइन, यति म मन पर्थेन भने पनि मेरो भनाइ चाहिँ नानीहरू र घर ऋण व्यवहार हेरेर बसिदिएको भए केही पनि हुन्थेन।
हजुर।
उसँग आएर म सिधै डिभोर्स दिन्थेँ। अब अरू त के
तपाईँ यता तपाईँको सौता होइन, सौता चाहिँ अब पेट ठुलो बनाइसकेको रहेछ श्रीमानले, गर्भवती बनाइसकेको रहेछ, देख्नुभयो नि होइन अहिले?
बनाइसक्नु भएछ। तर ए छोराछोरीहरू यत्रो यत्रो छ, छोराछोरीको बिजोग छ होइन, तर यता पनि बच्चा बनाइसक्नु भएको रहेछ, राम्रो काम चाहिँ गर्नुभएछ।
हजुर
तर अब पनि म केही भन्दिनँ कि कुनै दिनमा माया गरेको मान्छे हो, म त्यस्तो अहिलेसम्म गाली पनि गरेको छुइनँ, गर्नु पनि नपरोस्। सिधा म चाहिँ के भन्छु भने उसँग बस्दाखेरि जति ऋण लागेको थियो मैले खाएको पनि होइन, समाज छ, उहाँलाई पनि सोद्धा हुन्छ। कति धेरै बिराम हुनुभएको थियो त्यतिखेर लागेको ऋणहरू मैले एक्लैले ऋण हेर्नु कि छोराछोरी हेर्नु होइन, अहिलेसम्म गरेँ।
हजुर।
तर अब हुँदैन, अब चाहिँ छोराछोरी हेर्ने जिम्मा उसको र त्यो ऋण व्यवहार जति छ दिनु पर्यो, तिर्नु पर्यो।
बस्दै सौता सौता बस्नै बस्नुहुन्न तपाईँको सौता कान्छी सौता होइन, अरू त छैन नि होइन?
म त बस्दिनँ जब। हजुर
दुईजना मात्रै नि, जेठी र कान्छी तपाईँको सौता सौता, अरू छैन नि।
खोइ अब अहिले देखेको चाहिँ यति हो, अरू अब फोन म्यासेजहरूको त अहिले अब नबोलौँ होइन, यति अब प्रत्यक्ष छ रहेछ।
त्यो नभएको प्रत्यक्ष आँखाले देखेको होइन, यो त प्रमाणित रूपमा चाहिँ हामीले भेटिसक्यौँ होइन।
हजुर हजुर
अब सौता बन्नु आइहालेछ, अब सौताको नै कुरा सुनौँ है।
हुन्छ सुन्नु।
नमस्ते बहिनी, तपाईँको श्रीमान यता
हजुर। अब दिदी।
सौता दिदी।
हजुर।
अब सौता दिदीसँग मिलेर गरी खाने कि श्रीमानले त अब मिलाएर राख्ने भन्छ?
होइन, अब मिलाएर राख्यो भने त मिलेरै बस्ने हो हामी त। त्यस्तो मेरो चाहिँ उयो चाहिँ छैन, मन चाहिँ छैन।
आमामा मिलेर पो बस्ने भन्छ सौताले त, अनि यताबाट त।
होइन, मैले चाहिँ किनभने अब त्यस्तो नराम्रो चाहिँ सोचेको छुइनँ, मलाई थाहा पनि थिएन होइन यस्तो कुराहरू होइन।
हो
पछाडि चाहिँ भन्नुभयो उहाँले चाहिँ, अनि पहिला चाहिँ थाहा थिएन, अनि पछाडि थाहा भएको अनुसारले चाहिँ अब मिल्नै पर्छ अब, किनभने जेठी दिदी नै हो, उहाँकै हो।
हजुर। एकै ठाउँमा मिलेर बस्न सक्नुहुन्छ?
एकै ठाउँमा भए पनि अब फरक फरक बस्दा पनि
जेठी सौताको जे भन्छ त्यही हुन्छ
जे भन्छ त्यही त, अब अलिक गाह्रो नै हुन्छ होला होइन।
भन्नुको मतलब उहाँले चाहिँ होइन एकै ठाउँमा बसौँ भन्यो भने एकै ठाउँमा बस्ने, फाल्टो फाल्टो बसौँ भने फाल्टो फाल्टो बस्ने।
अँ बस्ने। अँ बस्ने।
कान्छीको त सहमत रहेछ, सँगै चाहिँ अब बस्ने, तपाईँको पनि छ सँगै राख्ने।
हजुर छ। हजुर।
एकचोटि फकाउनुहोस् तपाईँको जेठी श्रीमतीलाई कि बस्छ कि त तपाईँको मुखबाट, मैले भनेर हुँदैन, एकचोटि फकाउनुहोस्, एकचोटि भन्नुहोस्, एकचोटि।
होइन, म त फकाउन चाहिँ सक्दिनँ, मेरो भन्ने कुरै त्यति हो।
अब कान्छीले पनि राख्ने, तपाईँ पनि राख्ने, एकचोटि भन्नुहोस् न त बा बस्छ कि मन फर्किन्छ कि, एकचोटि भन्नु
होइन, त्यस्तो मेरो भन्ने चलन छैन होइन। मान्छेले भनिराख्नु पर्दैन, हरेक कुरा आफै बुझिन्छ।
होइन, एकचोटि भन्नुहोस् न, तपाईँको मुखले त भन्नुहोस् न कि तपाईँलाई मन छैन तपाईँको जेठी श्रीमती लानुको लागि?
सरी, म छ अनि छ भन्दैमा फकाइराख्नु पर्ने हुँदैन नि त।
मन छ? एकचोटि सोध्नुहोस् त जान्छ कि जाँदैन, तपाईँले त भन्नु पऱ्यो नि त।
हो।
उहाँले होइन यस्तो मनै छैन भने, इच्छा चाहना नै छैन भने होइन, मसँगै बस्नु भन्ने पनि छैन कि उनीहरू के अरे अब जस्तै दिदीसँगै बस्ने मन छ भने म चाहिँ होस् त्यस्तै हो भन्छु।
होइन, उहाँ श्रीमानले त एकचोटि त भन्नु पऱ्यो नि त, सँगै जाउँ गरी खाउँ भनेर त।
किनभने तर बच्चाको चाहिँ खर्च गरोस् होइन, मलाई चाहिँ श्रीमानै चाहिन्छ भन्ने पनि छैन।
बच्चाको, उहाँहरूको बच्चाको उहाँले गर्नु पऱ्यो नि, बाउ हो नि त होइन?
गर्नुपर्छ होइन। अनि मैले पनि त जन्माउँदैछु नि त होइन।
ओ
अब त्यो पनि सबै हेऱ्यो भने त मलाई चाहिँ चाहिँदैन, होस् पर्दैन।
चाहिँदैन, तपाईँले आफै चाहिँ पालन पोषण शिक्षा दिनु सक्नुहुन्छ,
होइन, त्यो त बच्चाको लागि त हेर्नुपर्छ, हेर्नुपर्छ।
हेर्नुपर्छ।
अनि अन्त होइन, अनि त्यो होइन, सबैले अब दिनु थाल्नुपर्छ सबैले होइन।
के चाहिँ चाहिँदैन भन्नुभयो तपाईँले?
मैले अरू जेठीपट्टिको पनि नानीहरूले नदिनु भन्नु खोजेको होइन, उसले कमाएको चिज त सबैले उयो पाउनुपर्छ नि त होइन, दिनुपर्छ, अधिकार दिनुपर्छ, सबैले बाँड्नुपर्छ। अब बाउको के अरे सम्पत्ति अनि पसिना भनेको त सबै छोराछोरीकोमा पाउनुपर्छ नि त।
ओ
अनि हो मैले चाहिँ त्यही चाहिँ भनेको।
अब कानुनी रूपमा चाहिँ अब कानुनले गराएको श्रीमती चाहिँ उहाँ हो होइन?
सबभन्दा चाहिँ अब दिदी सबभन्दा चाहिँ
अब तपाईँलाई पनि यस्तो बनाइहालेछ
होइन, सबभन्दा चाहिँ अब जेठीको अधिकार चल्छ होइन।
कि होइन? यो चाहिँ
अब दिदीले के भन्नुहुन्छ म त्यही मान्छु।
यो पेटमा गर्भवती चाहिँ हो कि होइन?
हो नि, उसकै हो, उसकै हो।
100% हो, उसकै हो।
अब मैले अर्कै त उयो गर्नु भएन के अरे।
अनि अब तपाईँकै रहेछ होइन? यी नानी यी बालकले अब संसार हेर्नको लागि चाहिँ जन्म लिनु आँटेको छ होइन?
हजुर हजुर
उहाँको अब हामीले कामना पनि गरौँ, प्रार्थना पनि गरौँ कि राम्रो होस् होइन? अब तपाईँ त काम बिगार्दै हिँड्नु हुँदो रहेछ, हो कि होइन भन्नु त?
हजुर।
यता पनि काम बिगार्ने, यता पनि काम बिगार्ने, हो कि होइन भन्नु त? सोझो खालको फटा रहेछ तपाईँ चाहिँ होइन?
सोझो खालको एकदमै फटा, सोझो खालको।
सोझो खालको फटा। र अब एकचोटि भन्नुहोस् तपाईँको श्रीमतीलाई भन्नुहोस्, एकचोटि भन्नु पऱ्यो त, उसको मनले भन्छ त, तपाईँले भन्नु परेन, सल्लाह त लिनु पऱ्यो नि
हजुर। अरे
तर मलाई यस्तो कुराहरू पनि
त।
सल्लाह त्यही त
सल्लाह लिनुहोस् एकचोटि,
थाहा थिएन नि त।
मैले भनिसकेँ त सबै कुराहरू।
एकचोटि सल्लाह लिनुहोस् श्रीमतीलाई, एकचोटि सल्लाह लिनुहोस्, तपाईँको मुखले भन्नुपर्छ, मुखले एकचोटि लु सल्लाह लिनुहोस् त, के भन्नुहुन्छ त?
होइन, मैले त भनेको लानु भएन नि त मैले चाहिँ, किनभने मलाई चाहिँ लानु भएन नि त।
जानुहुन्छ जानुहुन्न? अलिकति आउनुहोस् तपाईँ, सल्लाह लिनुहोस् श्रीमतीसँग, जेठी श्रीमतीसँग सल्लाह लिनु पऱ्यो
अब अघि नै उहाँले भनिसक्नुभयो कि म
मैले फोटो हेर्दाखेरि चाहिँ देखेको थिएँ,
होइन?
जाँदिनँ भनेपछि सकियो।
तपाईँको मुखले भन्नुभएको छैन नि त लाने कि नलाने भनेर।
फेसबुकहरू भन्दाखेरि
जा बस्छ भने त अब राख्नु पर्यो सँगै होइन,
लु भन्नु न त, भन्नु ल, लु भन्नु
मैले नि देखाएन।
नबस्।
पऱ्यो नि त तपाईँको मुखले, लु भन्नु पऱ्यो। लु के भयो अब? गाना गाउने समय आयो, बेहालो भयो जिन्दगी यो निर्मोहीको जालमा परी आँसुको त मोलै छैन।
हजुर,
लु भनिदिनुहोस् एकचोटि ल।
म केही पनि भन्न सकिनँ सर।
होइन, उहाँलाई सल्लाह लिनु न, सल्लाह तपाईँले सल्लाह गर्नु न,
भन्नु अब
तपाईँले तपाईँको
सल्लाह अब के गर्नु हजुर?
तपाईँहरूको हातमा छ, अब तपाईँहरूलाई के भन्नुहुन्छ
मुखले त बोल्नु पऱ्यो नि त। मैले बोलेको
होइन, मैले भनिसकेँ अब त्यस्तो अब अघि पनि कुराहरू भनेस् होइन, अब अघि नै भनिसक्नुभयो नजाने भनेपछि होइन, ठिकै छ।
जाने कि नजाने भन्नुहोस् लु उहाँलाई, फेरि भन्नुहोस् तपाईँले भन्नु पऱ्यो नि त, तपाईँको मुखले भनेको छैन नि त, उहाँले चाहिँ भन्नुभएको नि त, तपाईँले जाने कि नजाने भनेर सोध्नु भएको छैन नि त तपाईँले।
म यसरी थाहा पाएको भए चाहिँ म चाहिँ आउँदिनँ थियो।
लु
हजुर
भन्नुहोस्।
छैन।
तपाईँको जेठीप्रति माया ममता भन्ने केही पनि छैन रहेछ भन्ने बुझियो। प्रत्यक्ष यहाँ भिडियो रेकर्ड भइरहेको छ होइन? यदि तपाईँले इच्छा भएको भए, लाने इच्छा भएको भए तपाईँले भन्नुहुन्थ्यो, श्रीमतीले सरसल्लाह गर्नुहुन्थ्यो। तपाईँलाई श्रीमती लाने इच्छै रहेन रहेछ जेठी श्रीमती, र जिन्दगी त बर्बाद बनाइदिनु भयो, हो कि होइन भन्नु त? तिनवटा नानी होइन, तिनवटा नानी बिजोग भयो त। अब के गर्ने उहाँलाई?
तिनवटा नानी अनि म त्यस्तै त भयो नि, सबैजनाको एउटै त हो।
के गर्ने अब, के गर्ने भन्नु त?
अब गर्ने के गर्नुपर्ने हो त्यस उहाँले नै गर्नुहुन्छ, मलाई थाहा छैन।
अब लाने कि अब जाउँ भनेर भन्नुहुन्न,
मैले जबरजस्ती जाउँ भन्ने कुरो हुँदैन नि त, इच्छै छैन भने होइन।
जबरजस्ती होइन, तपाईँले जबरजस्ती होइन, तपाईँले एकचोटि बुझ्नु त पाउनुहुन्छ, सोध्नु त पाउनुहुन्छ, सरसल्लाह त लिनु पाउनुहुन्छ नि त, जाने कि नजाने भनेर भन्नु त पाउनुहुन्छ नि त। उहाँ तपाईँको कान्छीले भनिहाल्नु भयो त होइन, जेठीलाई पनि बस्यो भने लाने भनेर भनिसक्यो, तपाईँको मुखबाट आएन यो कुरा, मनै छैन रहेछ होइन तपाईँको? हजुर, तपाईँलाई मात्रै खुब मन पराएको रहेछ श्रीमानले होइन? जेठीलाई त
अब खोइ त अब त्यो त बुझिनँ मैले चाहिँ, त्यस्तो कुरा चाहिँ थाहा छैन होइन।
अनि जेठी त तपाईँलाई त रहर लागिरहेको, खुसी लागिरहेको होला नि त, जेठीसँग चाहिँ बस्नु पाएँ होइन, जेठीले मेरो जुम्रा हेरिदिन्थ्यो, मैले पनि जुम्रा हेरिदिन्थेँ, अब सुत्केरीमा तेलले सेकिदिन्थ्यो भन्ने तपाईँलाई खुसी लागिरहेको होला होइन?
होइन अब हुन्छ, त्यस्तो हुन्छ।
सेकिदिनुहुन्छ होला नि त होइन यस्तो अवस्थामा त। अब जे होस् कान्छी भइहालेछ, अब यस्तो पेट नभएको भए त अब हुन्थ्यो होइन।
हजुर होइन,
जग्गा जग्गा पनि हुन्छ, अलग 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 गर्दा पनि हुन्थ्यो।
मैले उसलाई त्यो बहिनीलाई होइन, अब उसलाई केही दोष पनि दिन चाहन्न होइन।
अलिकति आउनु हजुर
अब आफ्नो मान्छेले नै गलत गर्छ भने आफ्नो श्रीमानले नै होइन, अब के भन्नु त नि, उसले नै
हजुर।
मलाई त थाहा थिएन नि त त्यस्तो कुराहरू, तर मलाई अर्काको बुढा भनेर न राम्ररी पनि पहिला पनि थाहा थिएन नि त।
होइन। तर होइन, मैले नि तिमीलाई सुन, मैले नि उसलाई कति साल साथ दिएँ, सुन सुन यहाँ, मैले नि निलमलाई साथ कति साल बिहे गरेर यत्रो छोराछोरी भइन्जेलसम्म दुःख सुखमा कति साथ दियो होला।
अनि मलाई त्यो कुरा चाहिँ थाहा थिएन ल।
मर्छ मान्छेले झन् भनेको सबैले दुनियाँ गरेर बचाए, कति उसलाई थाहा छ होइन, कति गरेँ, तर उसले मेरो माया बुझेन होइन। तर अब
तपाईँ दुबईमा बस्दाखेरि चाहिँ, कतारमा बस्दाखेरि चाहिँ उहाँको खबर सुन्नुभयो?
कतार होइन, मैले यति गर्दा सक्दिनँ, मलाई माया उसले गर्दैन भने तिमीलाई चाहिँ गर्छ होला, हेर पछिको दिन राम्रो होस्, राम्रो गरी खानु। तर
यति साह्रो जेठी यति सौता त भेट्नुहुन्न तपाईँले, यति साह्रोको माया गर्ने
यति चाहिँ हो, म चाहिँ निलमलाई के भन्छु भने
मैले माया
है। तर तपाईँलाई पनि सौताले तपाईँलाई पनि माया गर्ने रहेछ है।
अहिलेसम्म नानीहरूलाई पैसाहरू अब चाहिँ जति हुन्छ उनीहरूको पढाइ खर्च, लाउने खर्च, खाने खर्च बाउले हेर्नु पर्यो र जुन ऋण छ नि त्यो ऋणहरू चाहिँ मलाई त्यो दिनु पर्यो, सबै तिर्नु पर्यो ऋण।
अब त्यो त एकछिनपछि हुन्छ होइन, सबै प्रमाण रहेछ तपाईँसँग, उहाँले दिनैपर्छ होइन।
म त त्यही हो।
र अब जेठी बिहे गरे, कान्छी बिहे गरे, एक माइली बिहे गरे, अब कान्छी पनि ल्याउने होला नि त अर्को फेरि।
आयो भने ल्याउने हो म त।
आमामामा आयो भने ल्याउने भन्छ त हो, आयो भने ल्याउने भन्छ त तपाईँलाई। ए अर्को पनि फेरि
आउँदा हुन्छ, म त के भन्दिनँ, अब उसको मर्जी हो, उसको विचार हो होइन।
अर्को कान्छी आयो भने तपाईँ फेरि कान्छीलाई पनि स्वीकार्ने
किनभने अब मैले त खोइ उसले साँचो माया गरेरै आएको हो होइन।
हो,
किनभने मैले अब उसले ल्याइहाल्यो भने माया नै मारेर ल्यायो भने अब उता दिदीको त माया नै मारेर मलाई ल्यायो भने अर्को त किन ल्याउनु सक्दैन र, ल्याउँछ होला।
कस्तो माया गर्छ तिमीलाई, मैले जिन्दगीभर त्यत्रो
सक्छ ल्याउनु। र
सक्छ
साथ दिँदाखेरि त मलाई घात गरेर छोराछोरी उसको जब स्वार्थ पुरा हुनुको लागि मात्रै त मसँग बिहे गरेको रहेछ। बिहे गर्ने बेलामा 16 वर्ष पनि मजाले पुगेको थिइनँ, 16 वर्ष पनि पुगेको थिइनँ। के भनेको थियो,
अब
हजुर।
म
तर मैले चाहिँ किनभने निलमले मलाई धेरै नै झुटो कुरा गरेको रहेछ क्या, किनभने
के भनेर गएको थिएँ
आमामामा कस्तो कस्तो कुरा गरेको थियो, फुल दिनु।
अहिले चाहिँ थाहा भयो क्या, पहिला चाहिँ गइसकेको यस्तो त्यस्तो भन्यो क्या, अनि होला भने मैले।
होइन, यो शब्द चाहिँ धेरैजनालाई भनेको रहेछ, तर पनि
अनि होइन घरको चाहिँ मैले सोध्दाखेरि के अरे पहिला
ए म पहिला जान्छु भनेको थिएँ।
अब जे भए पनि तपाईँले जे भए पनि अब उता उहाँको घर कहिले जान्छु लैजाऊ भनेर भन्नुभयो तपाईँले?
गइसकेको मैले भनेको, तर लानु भएन नि त।
किन लानु भएन तपाईँले घरमा? छोराछोरीले दनक दिन्छ भनेर हो,
त्यस्तो होइन,
अनि किन लानु भएन?
घरमा पनि अलिकति मेरो त्यस्तो राम्रो मिलाप त छैन।
छैन है। र तपाईँले पनि धेरै कुराहरू बुझ्नु पर्थ्यो, काम बिगारिहाल्नु भएछ,
मलाई त त्यस्तो होइन, त्यस्तो थाहा थिएन नि त मलाई त। अब त्यसो भन्नुभयो अनि मैले त त्यही अनुसार भने। अनि बुवा मम्मी नानीहरू हुनुहुन्छ भन्नुभयो, त्यति नै।
अस्ति जुन अस्ति होइन, तिमीलाई त्यो नानीले
त्यति नै। तपाईँ पनि, तपाईँ चाहिँ कस्तो के हो, तपाईँको श्रीमान छ कि छैन? तपाईँ चाहिँ सुपर कन्या हो कि?
सुपर अब कन्या होला नि, कन्या त छु त।
सुपर कन्या नै हो तपाईँ? सुपर कन्या हो है? आमामा सुपर कन्या नै ल्याउनु भएछ धन्न। यदि उहाँको पनि श्रीमान भएको भए चाहिँ आज गन्डा गोल भद्र गोल हुन्थ्यो तपाईँको जिन्दगीमा है। धन्न तपाईँले सुपर कन्या ल्याउनु भएछ।
सुपर कन्या भनेर मैले सुनिरहेको थिएँ यो कुराहरू, अब होइन
होला।
होइन सुपर कन्या नै उहाँले भनिसक्नुभयो, सुपर कन्या होइन तपाईँ?
आफ्नो आफ्नो लाइफ हो।
हो त, कन्या हो नि।
सुपर कन्या, कन्या सुपर कन्या।
अब कन्या बिना त अर्काको त्यो बुढाबुढीमा अब यस्तो हुन्छ भन्ने कुरा थाहा थिएन नि त।
यता आउनु न, तपाईँलाई चाहिँ उहाँलाई चाहिँ अलिकति आउनु न।
तर यसरी खण्ड पर्छ भनेर मलाई चाहिँ कहिले पनि थाहा थिएन, किनभने
ओ तपाईँले चाहिँ उहाँलाई चाहिँ नि कसरी मन पराउनु भयो तपाईँले?
अब खै कसरी मन पराए थाहा नै छैन हौ हामीलाई,
लभ केमा परेको थियो?
थाहा छैन हौ त्यस्तो कुराहरू।
लभ मेसेन्जरमा पऱ्यो कि डाइरेक्ट फोनमा पऱ्यो कि इमोमा पऱ्यो कि वाट्सएपमा पऱ्यो कि केमा पऱ्यो लभ?
खै हामी त जहिले बोलिरहेको थियौँ, फोनमा पनि बोल्थ्यौँ।
केमा? कसले बढी I love you भन्थ्यो?
त्यस्तो कुरा त थाहा छैन है।
थाहा छैन होइन? उहाँले तपाईँले I love you भन्नुहुन्थ्यो कि कसले I love you भन्थ्यो पहिला?
त्यस्तो कुराहरू हाम्रो केही पनि भएन। जे छ
कस्तो नभइकन एकैचोटि त्यस्तो चाहिँ काम बिगार्नु पुग्नु भयो त नि, एकैचोटि त हुँदैन त्यस्तो कुराहरू त।
हाम्रो भनेको त व्यवहारिक कुराहरू र दुःख सुखको कुराहरू हुन्थ्यो, त्यति मात्रै हो।
कुरा हुन्थ्यो दुःख सुखको, एकचोटि मन चसक्कै पोल्ने गरी उहाँको भनिदिनु त कस्तो दुःख सुखको कुराहरू हुन्थ्यो।
त्यस्तो
जेठीलाई माया मार्ने, जेठीलाई बिहे गरेको छुइनँ भने लुकी लुकी बस्ने, जेठीको पैसा चाहिँ पठाइ माग्ने, जेठीको पैसाले चैन गर्ने भन्ने दुःख सुखको कुरा हुन्थ्यो के हो?
त्यस्तो जेठीको पैसाले मैले सुख चैन चाहिँ गरेको छुइनँ अहिलेसम्म।
अनि कस्तो हुन्थ्यो दुःख सुखको कुरा एकचोटि भनिदिनुहोस् त।
त्यस्तो हुन्छ नि, त्यो सबै कुराहरू सेयर गर्ने आवश्यक पनि मैले देखिनँ होइन।
ल सबै यहाँ प्रमाणहरू छ, तपाईँको जेठी श्रीमतीले पठाएको पैसाको प्रमाणहरू सबै छ, प्रुफहरू यहाँ सबै छ। एकछिनपछि यो कुरा हुन्छ होइन। र अहिले माया प्रीतिकै कुरामा जाउँ है। यो तपाईँको भिडियो
मलाई चाहिँ त्यस्तो पैसाको कुरा चाहिँ थाहा भएन होइन। अब उहाँले चाहिँ कहाँ कति कमाउनु भयो, कति राख्नुभयो होइन, कति घरमा पठाउनु भयो, मलाई चाहिँ त्यो कुरा चाहिँ थाहा भएन।
तपाईँलाई सायद उहाँले चाहिँ खर्च तपाईँमा गरेन होला होइन, उहाँले कता सकायो होला, पठाउनु चाहिँ पठाएकै हो। यदि तपाईँलाई चाहिँ खर्च उहाँले गरेको भए तपाईँ पनि
म बन्थेँ, म त्यस्तो खालको छुइनँ, म त भनिहाल्छु।
लाली साली लगाएर लिपस्टिक सिपिस्टिक लगाएर चटक्कै बनिहाल्नुहुन्थ्यो नि।
होइन होइन, म त्यस्तो बन्ने खालको पनि होइन नि, होइन होइन,
अब ल के गर्ने, अब लु भन्नुहोस्, यो हाम्रो पहिला छलफल सकौँ अनि एकछिनमा व्यवहारको कुरा हुन्छ। र के गर्ने अब जेठी कान्छी दुवैलाई अहिले लिएर जाने कि के गर्ने ल भन्नुहोस्। अब बच्चाहरू छ, बच्चाहरू पनि लिएर जाने होला।
अब
सबै यहाँ कतिजना छ, एक दर्जनै लिएर जानु पऱ्यो तपाईँले त।
जान्छ,
अब कहाँ लाने हो, कहाँ राख्ने हो,
घर छँदैछ त हौ माथि किन ममाई।
कहाँनिर कुन ठाउँमा छ? ममाई?
हजुर
ममाई तपाईँ जाने हो ममाई? कान्छीलाई सोध्छु पहिला, कहाँ बस्ने हो तपाईँ?
म त जाँदिनँ, म त यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ?
हजुर।
ल ठिक छ, उहाँ जानुहुन्न अरे। अब ममाई लिएर चाहिँ अब उहाँ कान्छी त यहीँ बस्ने अरे, अब ममाई लिएर जेठीलाई लाने हो कि के कसो गर्ने?
जान्छ भने ल जा लाने हो होइन। अब आफै गएर बस्दा नि हुन्छ, ठाउँ बाटो चिनेकै हो, घर छँदैछ।
अनि आफै गएर बस्नु चाहिँ त्यहाँनिर के खाँदै गर्नु, माटो ढुङ्गा खाँदै बस्नु त भएन होला।
अधिकांश आफ्नै घरमा चाहिँ किन अनि?
घर बनाइराख्नु भएको छ,
अनि आफ्नो घरमा चाहिँ पर चाहिँ कसले पाल्छ लु भन्नुहोस् त, कसले पाल्छ तपाईँ आफ्नो घरमा? तपाईँ श्रीमान चाहिँ यता सहरमा बस्ने, श्रीमती चाहिँ ममाईमा बस्ने, अनि पैसा चाहिँ कसले दिन्छ उहाँलाई?
म त ड्युटीमा हुन्छु नि एनी टाइम क्या। केही समय पछाडि म म्यानेज गर्छु यस्ता पैसाहरूको लागि।
होइन म्यानेज भनेर तपाईँले धोका दिनुभयो, तपाईँले चाहिँ यतिसम्म धोका दिनुभएको छ तपाईँको श्रीमतीले। यस्तो ठुल्ठुलो बिहे गर्ने बेला भइसक्नु लाग्यो छोरी, यस्तो छोरीको विषयमा पनि यसमा कुरा गर्छु। छोरी के हुँदैछ कसो हुँदैछ तपाईँलाई चाहिँ केही थाहा छैन। छोरीले पनि धेरै कुटाइ खाएको छ होइन, त्यो कुटाइ खाएको भिडियो फोटोहरू सबै हामीसँग छ होइन। यस्तो तपाईँहरू सिधै हामीले प्रहरीमा चाहिँ उयो गऱ्यौँ भने सिधै तपाईँहरू जेल जानुहुन्छ, म सिधै भन्छु। छोरीले यति कुटाइ खाएको छ कि यो पनि अब कुरा हुन्छ होइन। तपाईँले छोरा छोरीहरूलाई यसरी चाहिँ बिजोग बनाउनु भएको छ, यतिसम्म बिजोग चाहिँ तपाईँले कि जन्मै नदिनु पर्थ्यो होइन, कि यसरी किन बिजोग बनाउनु भयो? लु पहिला कुरो
पहिला कुरो त अब श्रीमान श्रीमतीमै व्यवहार बिग्रिँदै गएपछि त्यस्तै हुँदो रहेछ सर।
व्यवहार बिग्रिने सपार्नुपर्छ त, श्रीमानले सपार्नुपर्छ, बुझाउनुपर्छ।
हजुर जति कोसिस गर्दा नि हुँदैन भने म चाहिँ एकोहोरो मान्छे हो।
कसरी बिग्रिन्छ? तपाईँको श्रीमती कमाउँदैछ विदेशमा, तपाईँ यहाँ कमाएर या तपाईँ अब नेपालमा त्यस्तै हो, सानोतिनो जागिर भए पनि घरमा बसेर नानीहरूको स्कुल जाँदैछ कि छैन, शिक्षा कस्तो दिँदैछ लिँदैछ, राम्रो छ कि छैन, कता हिँड्दैछ, त्यो हेरचाह गर्दै बस्नु पर्ने हो नि त तपाईँ घरमा, हो कि होइन भन्नु त? तपाईँको श्रीमती कमाइरहेको छ, अनि तपाईँ चाहिँ कान्छी लिएर स्वाट्टै चल्दिने, अनि चाहिँ व्यवहार राम्रो भएन भन्ने तपाईँ
त्यो तपाईँहरूको हेर्ने नजर हो होइन, तपाईँहरूको बुझ्ने नजर त्यही हो होइन।
होइन। हेर्ने नजर हेर्ने सबैले हेर्दै त्यस्तै छ, त्यही हो।
त्यस्तै हो। जसले पनि आफ्नो आङमा हिँडेको हात्ती देख्दैन अरे, अरूको आङमा हिँडेको जुम्रा देख्दैन।
लु के हो भन्नुहोस् न त तपाईँको लु दुःख चाहिँ तपाईँ
त्यो सब कुराहरू म यो पब्लिकमा सबै मेरो आत्माको कुराहरू म बताउन चाहन्न, सरी।
यहाँ सुन्नु होइन, तपाईँले दुःख लागेको होइन, तपाईँले दुःख लागेको तपाईँको मनको कुराहरू भन्नुहोस् न त।
सबै छ तर म बताउँदिनँ होइन।
अब त्यो छँदै छैन त कसरी बताउनै सक्नुहुन्न तपाईँ, बताउनै सक्नुहुन्न तपाईँ।
छ, म बताउँदिनँ पनि, किनभने
कि तपाईँले कसरी धोका दिनुभएको थियो कि श्रीमानलाई?
उहाँलाई सोध्न यति गल्ती छ भने भन्नु त हुन्छ
म भन्दिनँ।
कि
तिमीले बिना सल्लाह यसरी मिडिया हाल्यौ ठिकै छ,
सल्लाह। मैले अस्ति भनेको थिएँ कि थिइनँ बिहे गर्दाखेरि कन्ट्याक्ट बिन नआउनु निलम।
राम्रो हो। म भएको पनि थिएँ हजुर।
मैले
अब तपाईँलाई त उहाँले हाल्छ, बहुमुद्दा केस हाल्छ अहिले।
हाल्दा पनि हुन्छ।
के भनेको थिएँ त्यतिखेर, निलम कन्ट्याक्ट बिन नआउनु, यति कन्ट्याक्ट विहीन भएछ भने म जानेको छु
हुन्छ ल ल।
तपाईँलाई सल्लाह चाहिने बुढीले आउँदा सल्लाह गर्नुभयो
भनेको थिएँ कि थिइनँ? रिचार्ज हालिहाली भनेको छैन, तर मलाई ब्लक गर्नुभयो आखिरीमा होइन।
यत्रो भुँडी फुलाएर चाहिएको चाहिएन।
म
के भन्दै हुन्छ उता?
ब्लक पनि गरेको छुइनँ मैले, सरी।
आउनलाई नमिल्ने
अहिले नखोल्नु न, अहिले त्यहाँनिर मेसेज हतार हतार आउनु बित्तिकै दुईवटा बुढाबुढीको खोलिरहेको थियो, के प्राइभेट थियो र त्यस्तो?
त्यत्रो उयो गरेर त सल्लाह भयो।
त्यस्तो होइन, मैले चाहिँ कल चाहिँ गर्नु खोजेको थिएँ भाइलाई।
किन तपाईँको भाइहरूले पनि किन बोलाएर?
तपाईँलाई त्यो तपाईँमा चाहिँ गल्ती नै छ होइन, गल्ती भयो कारणले गर्दाखेरि चाहिँ अब तपाईँको
अरू गल्ती मेरो
त्यो भूमिका
बोल्ने शब्दै छैन।
त्यस्तो छैन,
अब गल्ती नै गल्ती भएपछि शब्द के, अब आफू साँचिलो भन्ने शब्द नै छैन।
भन्नु
शब्द नभइसकेपछि चाहिँ तपाईँले खोल्दिनँ भन्नुको मतलबै हो।
कुरा गर्नु धेरै छ कि होइन। मैले
यदि तपाईँको गल्ती छैन भने तपाईँले प्रष्ट यहाँ बताउन सक्नुहुन्थ्यो। के तपाईँले चाहिँ बिहे गरिराख्नु मन लाग्छ कि कसो?
त्यस्तो होइन।
त्यस्तो होइन, बिहे गर्नु नै मन लाग्दैन।
आमामामा किन यस्तो फोटो हाल्नु भएको? अङ्कललाई मारेको सही नि हो भन्ने मान्छे त अनि मलाई ब्लक राखेर त आमामा यता एक कति भएर बिहे गरेको?
भन्न जे पनि पाइन्छ भन्नुहोस्।
यता चाहिँ साली हो, अलिकता आउनु त, यता आउनु त, उहाँ साली हो।
हजुर
तपाईँले यस्तै नानीहरूको यस्तै बिजोग यो देख्नुभयो होला नि होइन?
अँ, साले नै हो।
यो फोटो त मैले सोल्टीलाई हालिदिएको थिएँ। यो
कान्छाले अलरेडी हानेको थियो कि ऊ
यहाँ सुन्नु,
त तपाईँले हेरेर पनि नानीको यति साह्रो बिजोग, ती तिनवटा नानी जन्माएर कि तपाईँको बाउले कति सम्पत्ति जोडेर राखेको थियो र यस्तो बिजोग गर्नुभयो?
मनकुमारले
दिदीले महिनै पछि खर्च हालिदिएको छ र पनि कति टर्चर भएर बसेको छ नानीहरू, कति कुरा खान्छ यहाँ हो।
कस्तो बाबु त नहुनु जिन्दगी।
अनि आफूले चाहिँ कति म्यासेज गर्दा मैले के भनेर पैसा तपाईँलाई दिएको थिएँ दिदी भन्नु? काठ काट्ने मिसिन 3 महिनामा दिन्छु म, महिनामा 50,000 कमाएर देखाउँछु, अरूले गरेको जस्तो म नेपालमै गर्छु भनेर मैले तपाईँलाई 1 लाख दिएको।
यसो भनेको थियो।
अझै चानी चुने त मैले हिसाबै गरेको छुइनँ के।
लुना देखाइहाल्नु भयो त हौ, त्यहाँदेखि भएन माउ बच्चा
विदेशमा
यहाँ सुन्नु,
तपाईँ कति महिना भयो मैले भनेको न साउ साउ दिनु, तर मलाई थोरै थोरै 10,000 दिनु, म घर बनाउँदाखेरि मैले घर बनाइरहेको छु, नभए तपाईँले नि सहयोग गर्नु आउनु तपाईँ भनेको मलाई एक बेलाको 1000 रुपियाँ चाहिन्छ अरे।
4 लाख कमाइन्छ होइन,
त्यसरी भने त्यो काठ काट्ने मिसिन किन्ने पैसा म दिने, तपाईँ चाहिँ यसरी दुनियाँलाई त्यहाँ भुँडी बोकाउँदै हिँड्ने, अरू गर्दै हिँड्ने
1000 रुपियाँ पनि देखाइहाल्नु भयो त हौ अङ्कल आन्टी।
हजुर भन्नुहोस्, जे भन्नु मन लाग्छ भन्नुहोस्।
भन्छु नि। भन्नु त म त यति कुट्नु मन लाग्छ नि, तर यस्तो होला कुटेर पनि हात दुखाउनु छ के।
अब तपाईँको शब्द छैन, बोल्ने शब्दै छैन। उहाँ चाहिँ तपाईँको साली हो कि
हजुर
अनि यता हाम्रो दाइलाई त चिन्दिनँ भन्दैछ र जेठानलाई त चिन्दिनँ भन्दै हुँदैछ त।
उडाउने हो? सालीलाई पनि उडाउने हो सालीलाई?
अरूतिर जेठान भएपछि कहाँबाट चिन्नुहोस् त?
राम्री छ त, राम्री छ त हेर्नु त,
राम्रीले केही पनि ल्याउँदैन।
अनि यस्तो अप्सरा
कि उडाउने हो?
ए राम्रीले
परिहरू पाएपछि राम्री सालीहरूले केही हुँदैन नि त, परिहरू पाएपछि सुपर कन्ने हामी भनेको म्यारिड हो।
तपाईँ पनि प्यार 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 नबोल्नु है, भेनाले उडाइदिएला फेरि।
उडाउनु त होइन, म त उडायो भने उड्ने खालको पनि पर्दिनँ के।
अझै सोच्दा छ होला नि, यसलाई पनि उडाउनु पाए हुन्थ्यो भनेर।
यिनीहरूको बिजोग हो के, हामीलाई नि यिनीहरूको आँखा हेऱ्यो भने एउटा नानी होइन ती तिनवटा छन् नानीहरू।
हेर्नुहोस् यहाँ
किन म कमाएको सम्पत्ति हुनु पर्यो नि त। अहिलेसम्म कति कति ऋण, बाउ पहिला गोठाला बस्दै यिनीहरू अहिले नि गोठाला भन्दा कम छैन कि यिनीहरूको जिन्दगी,
बाबु गोठाला बस्यो भनेर छोराहरूलाई पनि गोठाला राख्ने हिसाब थियो क्या,
अनि भविष्य के भइरहेछ?
अरूले हेर्दा मात्रै राम्रो।
बसेको हो त नि।
तपाईँ यहाँ तपाईँले नि बुझ्नु भएको है एकदम राम्रो थियो क्या तपाईँको भविष्य।
यति सोल्टिलो छैन के
श्रीमती कमाउने, तपाईँ घरमा रेखदेख गर्दै हेर्नुभएको भए श्रीमतीले पठाइहाल्थ्यो खर्च।
होइन, हाम्रो साथ छैन कि, हाम्रो कस्तो साथ नभए उसलाई मिसिन किन्ने पैसा अहिले ऊ काठ काटेर आइरहेछ, फोन गरेर अहिले कान्छी बुढीले बोलाएर आएको थियो पनि बिमार।
त्यो मिसिन पनि श्रीमतीले किनिदिएको भन्छ, यो चाहिँ कसो हो?
अनि उसको पैसाले किनेको
मैले फोन गर्दा बोलाउँदा त कहाँ आउँछ त होइन?
ए उसको पैसाले।
मिसिन किन्ने बेला चाहिँ के भन्नुभयो भने म विदेशमा पनि
त्यो बेचेको मिसिन चाहिँ उयो पो भएको होइन। ड्याडीको लभ म्यारिज बुढीले बोलाउँदा त आइहाल्छ नि, हामीले
हो, त्यतिखेर चाहिँ 1 लाख पठाइदिनु भएको छ, त्यो
अरू
बोलाउँदा
मलाई थाहा छ।
बेला पठाइनँ, मोबाइल किन्ने बेला यो घुँडाको
अरू
कुटेर मार्दा पनि आउँदैन होइन।
पाङ्रा उखि गयो भनेको बेला चाहिँ पठाइदिनँ।
यहाँ छोराछोरीहरूको पनि कुरा राख्नुपर्छ है थोरै थोरै,
अरू बेलाको चाहिँ मलाई थाहा छैन।
अब यहाँ हेर्नुहोस्,
किनभने यत्रो बिजोग बनाउनु पाइँदैन त्यसरी।
नानी बिराम भएर एकचोटि कल गरौँ, आउँदैछ कि छैन हामी पनि हेर्छौँ त्यहाँ। एकचोटि नानीहरू होइन, अब कहिले कहिले बिराम हुन्छ नि त, ल
मैले बोलाएको रुँदै फोन गर्दै मैले बोलाएको आयो।
यता यता आउँदा छोरीको कुरा सुन्नुहोस् है, अब यता फर्किनु।
छोरो बिरामी भयो भन्यो भने
होस्, म मेरो अनुहार देखाउँदिनँ, ड्याडीको कारणले मेरो बेइज्जत हुनु छैन क्या।
अँ ल, छोरीको हो, यहाँ सुन्नु, तपाईँको छोरीलाई सोधेँ मैले है,
यता फर्किनु।
तपाईँलाई कुटपिट भएको थियो?
अँ थियो,
के केमा कुट्यो?
सबैमै सबैतिर नै भएको।
कसले कुटेको?
बाजेले, ड्याडीको बाउले।
त्यस्तो छ बुझ्नु। तपाईँको छोरीले आँसु हेर्नु यहाँनिर
मैले बोलाउँदा त नआएको क्या होइन। मेरो यो खुट्टा म हिँड्नु सक्थिनँ होइन, बिरामी थियो, ममा रोग पनि थियो क्या।
के भन्दै बोलाउँदा नआएको?
अनि ड्याडीलाई मैले कमलमा आएको थिएँ त्यति बेला, फोन गरेर मैले बोलाएको होइन, रुँदै फोन गर्दै बोलाएँ, म भ्याउँदिनँ यता त्यता भन्दै कुरा टारिदियो, होस् म आउँदिनँ पैसा पठाइदिन्छु खर्च गर्ने भन्यो, तर नि एक रुपियाँ पनि हाल्दैन। त्यहाँदेखि कन्ट्याक्ट बिनै भयो, मम्मीले पैसा पठाएर म हस्पिटल गएको, बिर्ता चाहिँ रिपोर्टसम्म थिएँ।
हेरी नसक्दो चोटहरू यी नानीको पछाडिपट्टि छ देखिएको थियो। तपाईँले यदि हेर्न चाहन्छ भिडियो देखाउँ कि हेरिसक्नु भएको? त्यो चोट हेर्नुभएको?
मैले हेरेको छैन।
हेर्नुभएको छैन?
ठिकै छ। अब त्यो
यता भिडियो देखाउँ त।
हेरेको छ, हेरेको छ, भाइले हालेको छ।
अनि होइन तपाईँको बुढीले बोलाउँदा त टुक्को टुक्कोमा आइपुग्नु भयो त के हो?
छोराछोरीको माया लाग्दैन भने किन पाउनु के पापको लागि?
छोरीको चोटहरू हेर्नुहुन्छ, यो के हो?
हेर्नुभयो?
एकचोटिको मात्र हो, योभन्दा अगाडिको देख्नु भएको भए हुन त के लाग्थ्यो र तरुनीहरूको तन्नेरीहरूको होइन, लभ म्यारेज बुढीहरूको
देख्नुभयो? देख्नुभयो कि भएन? देख्नुभयो कि भएन भन्नु त? देख्नुभयो?
देखेँ,
हेर्दाखेरि छोराछोरी कता कहाँ देखिन्छ त होइन।
यो चोट देख्दाखेरि तपाईँलाई माया लाग्दैन छोरीको?
अझै मेरो मम्मीलाई दोष दिने, मेरो मम्मीले तपाईँको लागि चाहिँ के गरेको थिएन, कतिसम्म गरेको थिएन ड्याडी, कुन दिन चाहिँ गरेको थिएन?
अनि यो चोट हुँदाखेरि बोलाएको अरे फोन गरेर आएन।
तपाईँलाई मर्नु आँटेको यहाँ पर लिएर
अनि उहाँले त I love you darling आउनु होला भन्ने बित्तिकै टुप्लुक्क आइपुग्यो त होइन?
आएन। टुको टु
त्यसो त भन्नु आउनु,
कसो भन्नुभयो?
अब आउनु भने आउनु भयो।
कति तपाईँले फोन गरेको कति घन्टामा आउनुभयो यहाँ?
यहाँ
7 बजीतिर 6 बजीतिर कति बजी कल गर्नुभएको?
11:30 बजी आइपुग्नु भयो,
11:30 बजी टप्लक्कै आइपुग्नु भयो। भनेपछि कान्छीको त पादै मिठो भन्छ नि होइन?
आधी घन्टा।
त्यस्तो होइन।
त्यही हो, त्यही हो। अनि छोरीकोले यति चोट हुँदाखेरि, छोरी हिँड्नु नसक्दाखेरि तपाईँ आउनु भएन। अनि कान्छीले चाहिँ एक कल गर्दाखेरि तपाईँ टप्लक्कै आइपुग्नु भयो। अलिक उता बस होइन, यता आउनु।
यति हिरो मान्छेलाई
अब फेरि यहाँनिर अब के गर्ने? तपाईँको त जिम्मेवारी धेरै आयो अब त। यहाँ हेर्नु, अब यत्रो चाहिँ अब 6-7 जना लगेर कहाँ राख्ने?
मलाई ड्याडी केही चाहिँदैन, अहिलेसम्म मलाई एक रुपियाँ पनि खर्च गरेको छैन। मेरो मम्मीले जति ऋण तिर्दिएको छ नि त्यो तिर्दिनु पर्यो होइन। अनि हामीलाई बाउ हुनुको कर्तव्य अहिलेसम्म निभाउनु भएको छैन, मम्मीले मात्र आमा भएको कर्तव्य निभाउँदै गरेको हुनुपर्छ, त्यो पनि निभाउनुपर्छ। बाउ त्यस्तै छोराछोरी जन्माएर त्यो नानीतिर फ्यालिदिनुलाई जन्माउनु भएको थियो मलाई, हामीहरूलाई।
अब के छोरीहरूको चाहना माग त पुरा गर्नु पऱ्यो, बाउले त अब छोरीहरूको कर्तव्य निभाउनु पऱ्यो बाउ भएर।
खर्च पढाइ खर्च दिन्छ नि अहिलेसम्म यतिन्जेल म यत्रो क्लाससम्मकोलाई एक रुपियाँ खर्च, एउटा पेन्सिल किनेको, एउटा कलम किन्ने पैसा दिनुभएको छैन। अब तपाईँको पालो दिनु, तर म तपाईँसँग चाहिँ बस्दिनँ, खर्च दिनु। अनि मेरो मम्मीले तपाईँको जति ऋण तिरेको छ नि माथि पाहाडमा, त्यो सबै अहिले नै डबल डबल मम्मीले तिर्नु भएको छ, त्यो अहिले नै निकाल्नु यहाँ।
अब त्यो खर्चहरू त दिनु पऱ्यो नि।
मेरो भाइहरूले कति धेरै टर्चर खाइरहेको छ र मैले कति धेरै टर्चर खाइरहेको छु।
त्यो खर्चहरू अब बसेर हिसाब गर्नुपर्छ।
बसेर त अब यहाँ हिसाब गरौँला होइन। त्यो चाहिँ अब खर्चहरूको कुरा गर्दै जाँदाखेरि
अनि म
अझ मेरो मम्मीको गल्ती पुरै
अब
खर्चहरू कुरो गर्दा त म पनि 4 वर्ष विदेश बसेको हो, मैले पनि पठाएकै हो
होइन। अनि
अनि प्रमाण
होइन।
ड्याडी 4-4 वर्ष विदेश बस्दाखेरि
हुनु पऱ्यो नि त नि।
प्रमाण त अब अहिलेसम्म हुन्छ र 9 वर्ष भइसक्यो।
अनि उहाँहरूको त छ त प्रमाण, कति वर्ष दिनुभयो?
मम्मीको कति वर्षको हो? मम्मीको 6-6 वर्षको सामान राखिराख्नु भएको छ प्रमाण, 6-6 वर्षको राखिराख्नु भएको छ त।
तपाईँले पठाएको लेखिरहेछ, मैले घरमा निलमले पठाएको पैसा हालेर
आफ्नै गल्तीले गर्दाखेरि चाहिँ यतिसम्म चाहिँ तपाईँले भोगिराख्नु भएको छ होइन? कि कसको गल्तीले गर्दा हो? मेरो गल्तीले गर्दा त होइन होला।
त्यो मेरै मात्र गल्ती हो नि भन्नु मिल्दैन त्यो।
कसरी चाहिँ तपाईँको मात्र गल्ती छैन, मेरो मम्मीको के गल्ती छ? गल्ती छ भने प्रुफ निकाल्नु न त ड्याडी, किन सक्नु हुँदैन ल्याउनु?
अरे तिम्रो मम्मी र तिम्रो डेडी बिचको तँलाई सबै कुरा थाहा हुन्छ,
म छोरी भएर के जान्नु पाउँदिनँ बाउआमाको के छ कसो छ भन्ने कुरा?
जान्नु पाउँछस् नि, तर यो ठाउँमा जान्ने होइन नि त यस्तो अवस्थामा।
जस्तै अवस्था भए पनि मलाई योभन्दा पहिले तपाईँले सबै कुरा क्लियर गरिदिनु भएको भए यति हो तपाईँको सामु अहिले म आउँथेँ, आउँथिनँ नि होइन?
अब छोरीले तपाईँले सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
ल ल ल,
अब के गर्ने त? अब रुखलाई यस्तो ठेडी लगाएर बसेर त भएन, समस्याको समाधान हुँदैन। अब लु गर्नु पर्यो।
तपाईँ पनि लुक्दै नबस्नु, हेर्नु आन्टी, यता फर्केर बस्नु
म त लुकेको होइन, यहाँबाट
अब उहाँको त लुक्ने अवस्थै यति बेला लुक्ने अवस्थै छ त, अब के गर्नु? त्यो पेट गरम हुन्छ,
होइन, यता फर्केर बस्दा त हुन्छ होला नि त।
ऊ त बसोस्। अब के गर्नु अब? यता यता हो सबै काम बिगार्ने भनेको यता हो के? अर्काको छोराछोरी लिएर चाहिँ यसरी चाहिँ गर्भवती बनाउने। ल छोरीको कुराहरू के हो बुझ्नुभयो नि होइन?
सबै बुझिसकेँ मैले।
अब के चाहिँ गर्ने त तपाईँ?
पढाइ खर्च मलाई चाहियो अहिले। मैले अहिलेसम्म मम्मीले कति मम्मीले
पढाइ खर्च चाहियो भन्छ त, पैसा छ तपाईँसँग?
मसँग अहिले एक रुपियाँ पनि छैन पैसा,
एक रुपियाँ छैन।
एक रुपियाँ नभए चाहिँ कसरी हामीलाई किन जन्माउनु भयो?
छैन।
हामीलाई के खुवाउनुको लागि जन्माउँछु भनेर जन्माउनु भयो?
अब एक रुपियाँ पैसा छैन तपाईँसँग, बिहे चाहिँ गर्नु सक्नुहुन्छ। यो चाहिँ के हो खास?
आजै केटी त 10-15वटा ल्याउनु भन्नुहुन्छ त।
अनि कतिजनासँग
म हामीलाई पढाउने पैसा चाहिँ अहिलेसम्म आउँदैन।
सबै तपाईँहरू साली साली होइन?
अनि तपाईँ होइन त्यो मम्मीले साथ दिँदैन यता त्यता भन्दाखेरि त चुप लाग्यो होइन ड्याडी?
त चुप लागिबस्न है
बस भनेर हुन्छ, बिहे गरे बेला चाहिँ बिहे गरेर अलिक चुप्लाई बस
पैसा उडाउने, मैले यता त्यता खाँदै पैसा उडाएँ, त्यो पैसाले हामीलाई म्यानेज गरेको भए के हुन्थ्यो?
बेकारमा।
अब
कान्छी आमालाई त अनि भाडामा राखिरहेको छ त, के को पैसाले त्यो?
त्यो मैले होइन, उसकै हो,
कसरी उसको?
जसकै पैसाले भए पनि त।
मैले खर्च गरेको छुइनँ।
किन?
चिन्दिनँ भनेछ अरे यताको।
मैले कान्छीको लागि कसैको लागि पनि मैले खर्च गरेको छुइनँ।
कसोमा पढाइसक्यो उसको मम्मीले भने।
कमाउँछु, मेरो दिनमा 500-600 हुन्छ हाजिरा।
लु तपाईँ सल्लाह गर्नुहोस् उहाँलाई के गर्ने हो, यत्तिकै बिजोग बनाउने कि के गर्ने, कि तपाईँलाई अहिले उता प्रहरीमा लानुपर्ने हो कि? यत्तिकै त भएन, कानुनी प्रक्रिया अनुसार चाहिँ विवाह गरेको चाहिँ उहाँ हो, बकाइदा दर्ता छ, बकाइदा यत्रो यत्रो नानीहरू छ, यता पनि अब छोड्ने अवस्था छैन।
हजुर हो।
अब तपाईँकै बच्चा हो, तपाईँकै खुन हो, यता सम्झाउनु, यता सम्झाउनु, अब के भन्नुहुन्छ सम्झाउनु पऱ्यो तपाईँले, नभए अब उता हिँड्नु नभए प्रहरी कार्यालयतिर,
बिचरा नयाँ बेहुला र बेहुली भाइरल हुन्छ।
उता पनि भोलि पर्सि यसो 2 वर्ष भएपछि अर्का घरमा लगेर राख्ने होला।
उतै बास हुन्छ तपाईँको, आज चौकीमै बास हुन्छ तपाईँको।
अनि फेरि अर्को ल्याउनु जानु डेडी।
जब उहाँसँग कुरा मिल्दैन तबसँग तपाईँ चौकीभित्र हुन्छ, थानाभित्र।
ए सोल्टिनी भने भए नि भने त सोल्टिनीहरू त थुप्रो रहेछ त अँगालो मारेको। आमामा सोल्टिनीको यस्तै होला, ब्लक राखेर पुरै भरे
होइन फोटो यसरी जोडाएर होइन लभ म्यारिज, छोराछोरीको लभ म्यारिज गर्ने बेला बाउको लभ म्यारिज देख्नुपर्छ।
आउनु त यता आउनु न। लु अब कसरी लु सम्झाउनु, कसरी बुझाउने, लु बुझाउन सक्नुहुन्छ भने उहाँको चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हिँड्नुहोस् उता अब चौकी।
बोल्छु गरेर हो बाउको पहिले कति राम्रो थियो लभ म्यारेज